तर के काम गरेर कमाउने, के छ र काम गाउँमा?
के हुनु नि बाजे, बर्खा लाग्यो, रोपाइ पनि सुरु भए, अनि मान्छेलाई खेताला चाहिएको छ, त्यही खेताला काम गरिदिउँ न त बाजे।
के गर्नु यार, भएको जागिर पनि फुस्किहाल्यो।
अब के गर्ने त, अब कसरी यसलाई उ गर्ने त नि?
ओइ अब खेतीपाती नै गरौँ यार।
हेलो मैया, कता हौ?
होइन, को हजुर?
उत्पादन पनि कम हुन्छ, ज्यालै बढी हुन्छ। अब के गर्नु, गाउँको समस्या यही छ अहिले।
अहिलेसम्म रोपाइ गरेको छैन।
अब तिमी पनि आयौ, अब खेताला नि खोजौँला अनि रोपौँला नि त।
यहाँ म त रोप्दिनँ हो दाइ, मलाई कामै गर्नु मन छैन।
ल काम पो गर्दिनँ भन्छन् त यही त। तिमीले मैले काम नगरे यो कसले गर्छ? यति महँगा खेताला छन् अहिले, यो सिजनमा बर्खा लागेको छ, सबैतिर काम छ, सबैको काममा जानुपर्छ, उनीहरूले यति बेरै भाउ खोज्छन्।
हे म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिने छैन। ए
ए तपाईँ उहाँको को हो र? पहिला त उहाँको कोही आफन्तहरू देखिएका थिएनन् यता, अनि किन आउनु भएको नि?
किन हुनु नि, बर्खा लाग्यो, यसो गाउँघरको काम सघाऊँ कि भनेर आएको।
हेलो नमस्ते भा, के छ खबर?
ठिक छ ठिक छ, ल यहाँ बस्नु त सब। अनि चाउ के कति काम ल्यायो त?
हेर, अक्का गाउँ आएपछि त खुब राम्रो लाग्दो रहेछ। हाय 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 हाय, पर उस्तै पर उस्तै, कति सिल्तो हो यो गाउँ। दे अरू त ठिकै थियो, मेरो लाटो पनि यही छ भन्दा थियो त कहाँ गयो होला त त्यो? ठाउँ त जति हेरौँ भने हेरे हुनु जस्तो लाग्दछ। अहिले भने लाटाउन खोज्न जानु पर्यो।
ओखो अध्यक्षज्यू, बाउला साउला सिँगारेर तपाईँ लुखुर लुखुर कता जान लाग्नु भएको?
यसो खेततिर जाउँ कि भनेर भाइ।
होइन, वडा अध्यक्ष जस्तो मान्छेले कहिलेबाट काम गर्न थाले फेरि?
किन र भाइ, अध्यक्षले चाहिँ काम गर्न हुन्न र? पहिलाको नेताले के गरे त्यो हामीलाई थाहा भएन, तर अहिलेको हामी युवा नेता भइसकेपछि हाम्रो गाउँ विकास गर्नु त हाम्रो जिम्मेवारी हो नि।
काम सक्यो टिकाराम, गोरु फुकाइदेऊ भने चाहिँ तपाईँले पहिलादेखि विकास गर्छु भन्नुहुन्थ्यो, अहिलेसम्म उस्तै छ त अध्यक्षज्यू।
पोहोर साल पनि विकास नभए त कहाँ छ र भाइ?
माथिको बाटो बनायो, तलको बाटो बनायो, कुवा खन्यो, त्यो त विकास त भएको छ नि।
विकास त गर्नुभयो अध्यक्षज्यू, तर तपाईँले जे गर्नु छ त्यो विकास त गर्नु भएन।
भाइ 3 वर्ष बितिहाल्यो, अब 84को चुनाव पनि आउँदैछ, यस बारेमा चाहिँ के सोचेका छौ?
84मा त के गर्नु अध्यक्षज्यू, तपाईँबाट केही होला जस्तो लागेन त मलाई। 84मा अब अर्को खोज्नु पर्ला जस्तो छ अध्यक्षज्यू।
हेर भाइ, मेरो ठाउँमा अर्को आयो भने तिमीलाई गाह्रो हुनसक्छ। यदि 84मा तिमीले मलाई जितायौ भने तिम्रो पिउनको जागिर पक्का।
हेर, जिन्दगी पानी बिनाको माछा जस्तै भयो, जति बेला पनि छटपटाइरहन्छ।
असर लागिरहेछ, पानी खाँचो सबैलाई छ। तँ भने माछाले पानी पाएन भनेर अल्छिना कुरा गर्छस्।
छोड यो कुरा, बरु त सपोज छ।
मान्छेले यहाँ विष खाने पैसा छैन,
विषय खानु पऱ्यो त केही व्यवस्था गरौँला, बरु केही काम सुरु गरौँ न।
के काम गर्नु, काम त छैन।
व्यवसाय गर्नलाई लगानी छैन, त्यही अरूकै काम खोजेर गर्ने त होला नि। ओए, गाउँतिर केही काम पाइन्छ कि जाउँ यसो बुझ्न गाउँतिर।
ल जा मिमी जा।
बहिनी खाजा बनाइसक्यो?
अब यति काम सबै बनाउनु पर्ला।
खेतमा खेताला लगाएको छु, खाजाको व्यवस्था गर्नु पर्ने, भोकायो होला नि।
कतिजना छन् ल दाइ खेताला?
दुईजना खेताला छन्, त्यही त बल्ल तल्ल पाएको, यो गाउँमा खेताला पाउनै गाह्रो छ। बहिनी पानी साह्रो त।
हस् दाइ।
आफू कहाँ खेताला लाएर चाहिँ हिँड्दै गलेर आएको छु, पानी ढिलो गर्छन्, ल्याऊ न छिटो नानी। ल्याउ यो राख होइन, खेतालाहरू भोकाए खाजा बनाउनु गर छिटो।
देखेर छान्टे मैले राजै मान्ट भेटिने र
तिम्रो कस्तो खालको भाषा भाइ, बुझ्न पनि सकिएन।
देखेर कति उना कुराहरूलाई भनेर त भाषै पो बुझ्दैन भन्ने हो नि त। भाषा थाहा पाए पनि नथाहा पाए पनि म एक नान्नानो भाउ खोज्न आएछु यहाँ आएछु के भने
ए बच्चा पो खोजेको, गाउँमा त हिजो अस्ति देखिरहन्थ्यो, आज पो देखिएन।
आज कहाँ गयो होला भनिदेऊ त मकन
गाउँतिर कतै गएर सोध्नु न।
भनेपछि त्यही गर्नुपर्ने भयो।
थाहा छ मैले तमिन कति खोजेँ, खोजिकन रन पनि गएँ, काहीँ काहीँ भेटाउँदै भेटाउँदैन तमिकन। मेरो भान्जा कहाँ गएछौ तिमी? अबदेखि हामी मामा भन्छ हातै बस्नुपर्छ, हातै खानुपर्छ, कहिल्यै पनि छुटिनु हुँदैन। म पनि कहिल्यै छुटाउँदैन तिमीकन। हेर भान्जो, म अबदेखि तिमीकन कहिले पनि छुट्दैन। भन पाइछ मै हात।
नमस्कार नमस्कार। भाइहरूलाई त मैले चिनिनँ नि। ल भाइहरू यतै बस बस।
म माने कालीकोटबाट आएको, ए गाउँबाट के बसौँ कि भनिन खोजिया छिया, न खाने न बस्ने ठेगानै छैन। ना तमी ना गाउँका हुने खाने परिवारका मान्छे काहीँ मिलाइदिँदा हो कि भन्ने आश मानिया छिया।
आश गरेर आउनु त ठिकै हो, तर मैले चिने जानेको छैन। कहाँको मान्छे मैले कसरी व्यवस्था गर्नु?
त्यसो नभएन हेर बिचरा, तिमीले त्यसो भनेपछि हामी के हराउँला, जे हुन्छ न खाने बस्ने जोगाड गरिदियो।
ल ठिकै छ, केही सोचौँला। ल भाइहरूले भनिहालियो होइन, मेरो एउटाले मोबाइल लगेको छ, त्यो मोबाइल पनि तिरेन, त्यो बोके गाउँतिर पनि देखा परेन अहिले। अब म त्यसको घरको ताला फोरेर तिमीहरूलाई त्यहीँ बस्ने व्यवस्था गरिदिन्छु। ल हिँड भाइहरू, त्यहाँ माथि गएर म व्यवस्था गरिदिन्छु।
हुन्छ सर।
ल हिँड।
बेकारमा दुःख पाएँ, यो खेतमा त खेतालै रहेनछ। हेलो, ए हो र, ल ल, म घरमा सल्लाह गरेर आइहाल्छु नि।
ए बहिनी, ए बहिनी,
हजुर दाइ, खेतमा खेताला नि हुन पर्यो नि अनि।
खेतालालाई खाजा दियो त? खेतालाई पो छैन मान्छे त, मैले पुऱ्याएर खेतमा आएको मान्छे कस्तो छैन त?
त्यो त मलाई के थाहा दाइ, तर तपाईँसँग एउटा सल्लाह गर्नु थियो।
के सल्लाह हो भन न त।
कलेज 2-3 दिनमै नै खुल्ने भएछ दाइ, त्यसैले म भोलि नै निस्किनु पर्ने भयो।
भर्खर हिजो अस्ति आएको मान्छे, ए एक दुई हप्ता बसेरै गाउँ आउने।
मैले नि रहरले जान्छु भने होइन कि दाइ, अब के गर्नु, कामै पर्यो।
ल ल त्यसो भए जाने भए भोलि बिहानै जाउँ न त, म नि यसो टिका सिका लगाएरै पठाउँला, साइज गरेरै पठाउँला। बहिनी, ए बहिनी,
दाइ आएँ आएँ।
ल छिटो आऊ छिटो आऊ, यहाँ गाडी छुट्छ अहिले। ल अब राम्ररी ध्यान दिएर पढ्नु, घरमा गएर अलिक राम्रो तरिकाले दाजुको इज्जत राख्नु। छ गाडी हेरेर है।